Hello hello, good morning, another new भ्लगमा तपाईहरुलाई स्वागत छ। म चाहिँ अहिले फिलहाल धरहरा छु, धरहराबाट भ्लग स्टार्ट गरेको छु। यति चेन्ज भएको छ, बालेन दाइले यति चेन्ज गर्नुभएको छ। पहिला कस्तो थियो, हिँड्ने बाटै थिएन क्या, हिँड्ने बाटो थिएन, हिँड्दाखेरि चाकिच हुने। अहिले यस्तो फराकिलो छ, हेर्नु न, एकदम ठिक गरे, एकदम राम्रो, एकदम सुन्दर सहर काठमाडौँ भएको छ। हेर्न सक्नुहुन्छ वालहरूमा पुरै पेन्टिङ छ। त्यसपछि धरहरा यसमा धेरै परिवर्तन, धेरै चेन्ज भएर रहेछ। पहिला कस्तो थियो र अहिले कस्तो छ, बहुत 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 चेन्ज भएर रहेछ। बस्ने पनि तपाईँ पानी पर्दाखेरि कुर्ने ठाउँ एकदम राम्रो। म चाहिँ पशुपति पुगिसकेको छु। दाईहरू चाहिँ अझ आउनु भएको छैन, बहुत लेट गर्नु। म चाहिँ पुगिसकेँ भन्नुभयो, अझै भर्खर हिँड्न लाग्छ। म त ढिला हुन्छ भनेर किर्तिपुरबाट सुन्धारा चाहिँ गाडीमा त्यहाँबाट ड्राइभमै आएको, चाँडो भयो, अहिले भर्खर निस्किनु, गएर बस्नु पर्ला। लास्ट मास्क लगाएन भने लास्ट धुइरो छ काठमाडौँ, बहुत धुवाँ, बिरामी बनाउनु उता मौसम त वेदर त एकदम ठिक छ, त्यही पनि दिउँसो गर्मी हुँदो रहेछ, लास्ट गर्मी हुँदो रहेछ। उताभन्दा त कमै छ टेम्परेचर, त यहाँको अलिक कमै छ। बिहान बेलुका एकदम जाडो हुँदो रहेछ। अहिले त गर्मी त गर्मी छ लास्ट। पशुपति प्रवेश भइसकेको छु, एक्लै छु म, अरू चाहिँ बाँकी आउँदै हुनुहुन्छ दाइहरू। घुमिरहेको छु एक्लै, माथिबाट गर्मीले त हानिरहेछ, त्यही पनि मजाले गर्मी त्यस्तो महसुस भइरहेको छैन। किन भन्दाखेरि म पशुपतिमा दर्शन गर्न आएको छु नि। मन्दिर भनेको मन्दिरमा दर्शन गर्न आउँदा एकदम शान्ति हुन्छ। जति हामी बाहिर मेन्टल प्रेसर हुन्छ नि त सब हराउँदो रहेछ। पुगिसक्यो भनेर आफू लेट आउने। पशुपतिमा छौँ, बाइक वेटिङ गरेका छौँ। एकछिन दर्शन गर्नुपर्छ। दर्शन गरिसकेपछि बाँकी पशुपतिको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ। मास्क लगाएर पुरै स्माइलहरू आइरहेछन् र बुढीहरू जलाइराख्नु उता त्यही भएर। गाइस, जिन्दगी भनेको दुई मुठी सासको मरिलानु के छ, त्यही भएर कसैले घमण्ड नगर्नुहोस्। कसै क्लास गरिरहेको छ, कोही रोइरहेको, कोही रमाइरहेको छ, त्यही भएर आफ्नो घमण्ड कहिल्यै नगर्नु। स्पेसल गेस्ट हुनुहुन्छ दाइ, हरि कार्पेटमा आइराख्नु भएको छ पशुपति दर्शन गर्न। अनि के परेसान हुनुहुन्छ भन्नु त?
धेरै परेसान छु भाइ म।
धेरै परेसान अरे पशुपतिमा आएर, अर्थात् मठ मन्दिरमा आइसकेपछि परेसान सब दूर हुन्छ दाइ। किन भन्दाखेरि
त्यही युट्युबमा हाल्ने बेलामा मेरो अनुहार छोपेर हाल्दैन।
अनुहार छोपेर हाल्नु अरे, झन् मेरो ब्लर गरेर तपाईँकोमा चाहिँ फोकस दिएर हाल्नु पर्छ। पशुपतिमा चाहिँ एकछिन दर्शन गर्न जाँदैछौँ, बाँकी निस्किसकेको। हामी चाहिँ पशुपति दर्शन गरेर चाहिँ बाहिर निस्कन लाग्छौँ। भोक पनि लागेन, नास्ता खानुपर्छ। अब नास्ता के खानै खानुपर्छ, भोक लागिसक्यो। अब उता काम पनि गर्नुपर्ने छ, डकुमेन्टहरू पनि मिलाउनु पर्ने छ, एकचोटि मेडिकल पनि पुगेर मेडिकलको हार्ड कपी ल्याउनु पर्ने छ।
सम्पूर्ण काम अझ धेरै काम छ, भोलि पनि अलिकति काम छ।